शेरबहादुर देउबा सभापति नेतृत्वमा छन्। आँखी भौरा कपाल फुलेका बुढासँग मेरो दोहोरो कुरा केही पनि छैन।
हजुर।
तर दुईटा महामन्त्री द्वयलाई भन्नै पर्ने कुरा के हो भने गगन थापा हामीसँग प्रमाण छ, प्रमाण छ भन्दै नि, हामीसँग प्रमाण पनि छ, हामीसँग दम पनि छ, प्रमाण पेश गरौँ। काङ्ग्रेससँग लड्ने हो कि गृहमन्त्रीसँग लड्ने हो कि यहाँका कोसँग लड्नु पर्ने हो, त्यो सानेपा पार्टी कार्यालयमा लड्ने हो कि संसद भवनभित्र बहस गर्ने हो कि टुँडीखेलमा बहस गर्ने हो कि सडकमा बहस गर्ने हो, हामी तयार छौँ। त्यो दम पनि छ, त्यो प्रमाण पनि हामीसँग छ।
हजुर।
अर्को महामन्त्री हिजो अस्तिसम्म ऐना भन्ने कार्यक्रमबाट जातीय विभेद यस्तो हुन्छ भन्दै सारालाई रुवाउँदै फोटो खिच्दै भिडियो खिच्दै हिँड्थे। अब त्यो एउटा ऐना किनेर लगेर गृहमन्त्रीलाई देखाइदिनु पर्यो उनले। फेरि यो ऐना देखाउने कार्यक्रम फेरि तिनले गृह मन्त्रालयमा तपाईँको अनुहार जाति अपराध गर्ने अपराधीको अनुहार यस्तो हुन्छ गृहमन्त्रीज्यू भनेर यो ऐना चाहिँ उसले एकचोटि देखाइदिनुपर्छ। त्यसैले के हो भने काङ्ग्रेसले बुझ्छ बुझ्दैन थाहा छैन, काङ्ग्रेसले नबुझेको कुरा चाहिँ दलितले बुझिसकेका छन्।
हजुर। के चाहिँ ल के चाहिँ बुझ्यो दलित समुदायले आज?
काङ्ग्रेसले मैले यही भने,
तपाईँ, मैले सुरुवातदेखि तपाईँ लामो समय महिनौसम्म पनि यही माइती घरमा त्यसै गरी नै जन्जिरले बाँधिएर अनसन बस्नुभयो। त्यति बेला पनि मैले सोधेको तपाईँको समुदाय तपाईँको पछि किन आएन? आज पनि मैले सोध्ने प्रश्न, तपाईँहरू आज यहाँ करिब 10 जना जति हुनुहुन्छ, हुन त मौन समर्थन रहला, मौन समर्थनले भोलि तपाईँलाई अप्ठ्यारो पर्दै गर्दा त्यसलाई त समर्थन मान्न सकिने अवस्था रहेन नि, गलत भयो भने सहानुभूति र समर्थन फरक कुरा हो सर।
मैले तपाईँको कुरा बुझेँ,
जस्तो कि अब तपाईँहरूको साथमा यहाँ कोही पनि देखिएन अहिले।
मैले तपाईँको कुरा बुझेँ। फेरि पनि के हो भने हामी कुनै सशस्त्र विद्रोहधारी समूह होइन। उता प्रहरी कति छ, आर्मी कति छ, त्यो अनुसार हामीले कति हतियार लिएर कस्तो हतियार प्रयोग गरेर लड्न जाने हामी हतियारधारी समूह होइन।
हजुर। हजुर।
हामी सडकबाट एउटा इमान्दारितापूर्वक एउटा सत्यको बाटो र कानुनी लडाइँमा छौँ, एउटा कुरा। दोस्रो कुरा, असोज 3 गते पूर्व हामीले 45 दिन काठमाडौँको यही माइतीघर मण्डलमा उभिँदै गर्दा पनि मान्छेले तपाईँ एक्लै हुनुहुन्छ, एक्लै हुनुहुन्छ भन्थे।
हजुर।
असोज 3 गतेको भिडियो तपाईँको आर्काइभको एकचोटि त्यो पनि हेर्नुहोस्, म तपाईँलाई त्यो अनुरोध गर्न चाहन्छु। अर्को कुरा यहाँबाट फेरि भनिदिउँ, यही फागुनको 12 गते दिउँसो 12 बजे गृहमन्त्रीको 12 बजाउने गरी दलितहरू काठमाडौँ आउने तयारीमा छौँ। हामी त्यो तयारीमा छौँ।
कहिले भन्नुभयो फेरि?
यही फागुनको 12 गते दिउँसो 12 बजे काठमाडौँ माइतीघर मण्डलाबाट बानेश्वरसम्मको यात्रा एकचोटि तपाईँले हेर्नुहोस्। मैले फेरि पनि भने, यिनलाई यो कुरा काङ्ग्रेसले सुन्दैन भने, यो कुरा संसदले सुन्दैन भने, यो कुरा यहाँको चाहिँ सरकारले सुन्दैन भने एकचोटि दलितहरू चाहिँ सुनाइदिन तयार छन्। दलित।